नमस्कार आदरणीय श्रोता, आकाशवाणी खरसाङलाई सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता साथै मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो यो कार्यक्रम शिक्षा ज्योतिमा र म छु हजुरहरूको कार्यक्रम सञ्चालिका प्रशंसा थापा। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो शिक्षा ज्योति कार्यक्रमको विषय रहेको छ दार्जीलिङ हिमालयन रेल, जसलाई हामी दार्जीलिङको सानो रेल भनेर पनि चिन्ने गर्छौँ। सन् 1881मा सञ्चालनमा आएको यो रेलमार्ग पहाडी क्षेत्रमा निर्माण गरिएको एउटा अद्वितीय इन्जिनियरिङ चमत्कार हो। यसले घुमाउरो बाटो, सानो ट्र्याक र सुन्दर प्राकृतिक दृश्यबीच यात्रा गर्ने अनौठो अनुभव हामीलाई प्रदान गरेको छ। यसको ऐतिहासिक, सांस्कृतिक र पर्यटन महत्वका कारण यसलाई विश्व सम्पदाको सूचीमा समावेश पनि गरिएको हो। आजको कार्यक्रममा हामी यस रेलको इतिहास, विशेषता र यसका महत्वबारे जानकारी प्राप्त गर्नेछौँ। यसैको निमित्त हाम्रो स्टुडियोमा आइसक्नु भएको छ शिक्षिका रञ्जना प्रधानज्यू।
शिक्षा ज्योति कार्यक्रम कुरेर बसिरहनुभएका आदरणीय श्रोतावृन्दमा म शिक्षिका रञ्जना प्रधानको नमस्कार, साथै मेरा प्रिय प्रिय विद्यार्थी नानीहरूमा धेरै धेरै प्यार आशिष। आज फेरि हामी एक अत्यन्त महत्त्वपूर्ण र खुबै चाखलाग्दो विषय विश्व सम्पदाको बारेमा विस्तृत रूपमा चर्चा गरी ज्ञानार्जन गर्न लागिरहेका छौँ। विशेष गरी आज म भारतका विश्व सम्पदा स्थलहरू र त्यसपछि हामी सबैको अति प्यारो छुक छुक गर्दै सानो लेकमा दौडने, सबैलाई याद भयो हो, दार्जीलिङ हिमालयन रेलवे DHR को विस्तृत चर्चा प्रस्तुत गर्न लागिरहेकी छु। आशा छ यो चर्चा सुन्न तपाईहरू सबै तयार हुनुहुन्छ अनि इच्छुक हुनुहुन्छ र अवश्य मन पराउनु हुनेछ। विश्व सम्पदा भन्नाले त्यस्ता स्थलहरूलाई जनाइन्छ जसले सम्पूर्ण मानव जातिको साझा सम्पत्ति भएको मानिन्छ। यस्ता स्थलहरूको ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक वा वैज्ञानिक दृष्टिले अत्यन्तै उच्च महत्व हुन्छ। यस्ता सम्पदालाई संरक्षण गर्न र भावी पुस्ताका लागि सुरक्षित राख्न UNESCO, United Nations Educational, Scientific and Cultural अर्गनाइजेसनले विश्व सम्पदा सूचीमा सूचीकृत गर्दछ। विश्व सम्पदाको प्रकारहरू पनि छन् र विश्व सम्पदालाई मुख्यतः तीन प्रकारमा वर्गीकरण गर्न सकिन्छ। सांस्कृतिक सम्पदा, जो मानवद्वारा निर्मित ऐतिहासिक स्थलहरू जस्तै मन्दिर, गुफा, महल आदि पर्न जान्छ। उदाहरणस्वरूप ताजमहल, रेड फोर्ट, अजन्ता केभ्स आदि। यसरी नै अर्को प्रकार हो प्राकृतिक सम्पदा। प्राकृतिक रूपमा बनेका वन, राष्ट्रिय निकुञ्ज, नदी, पहाड आदि प्राकृतिक सम्पदा अन्तर्गत पर्न जान्छन्। उदाहरणस्वरूप Kaziranga National Park, Sundarban National Park, Nanda Devi National Park आदि। र तेस्रो प्रकार हो मिश्रित सम्पदा, जहाँ सांस्कृतिक र प्राकृतिक दुवै विशेषता पाइन्छन्। भारतका विश्व सम्पदाको महत्वबारे छोटकरीमा भन्न पर्दा भारत विश्व सम्पदामा धनी राष्ट्र हो। यहाँका सम्पदाहरूले देशको पहिचान र गौरव बढाउँछन्, इतिहास र सभ्यताको विकास देखाउँछन्, जैविक विविधताको संरक्षण गर्छन्, साथै पर्यटन प्रवर्धन गरेर अर्थतन्त्रमा योगदान पनि पुर्याउँछन्। शिक्षा र अनुसन्धानका लागि धेरै महत्त्वपूर्ण हुन्छन्। विश्व सम्पदाहरूमा अब विशेष रूपमा आजको चर्चाको मुख्य विषय भारतको हिमाली क्षेत्रमा रहेको एक ऐतिहासिक र सांस्कृतिक सम्पदा दार्जीलिङ हिमालयन रेलवे बारे अब हामी चर्चा गर्नेछौँ। दार्जीलिङ हिमालयन रेलवे यानि कि DHR सांस्कृतिक विश्व सम्पदा कल्चरल वर्ल्ड हेरिटेज साइट हो। त यो किन सांस्कृतिक सम्पदा हो भने यो मानवद्वारा निर्माण गरिएको ऐतिहासिक रेल मार्ग हो। यसले ब्रिटिशकालीन इन्जिनियरिङ कौशल देखाउँछ। यसले ऐतिहासिक, प्राविधिक र सांस्कृतिक महत्व बोकेको छ।
पहाडी क्षेत्रमा रेल सञ्चालन गर्ने अद्भुत मानव सिर्जनाको यो उदाहरण हो। त्यसैले युनेस्कोले यसलाई माउन्टेन रेलवेज अफ इन्डिया अन्तर्गत सांस्कृतिक सम्पदाको रूपमा स्वीकृत गरेको हो। त अब हामी विस्तृत रूपमा दार्जीलिङ हिमालयन रेलवेबारे चर्चा गरौँ है त। यसको परिचय दिन पर्दा दार्जीलिङ हिमालयन रेलवे पश्चिम बङ्गालको एक ऐतिहासिक पहाडी रेल मार्ग हो। यो रेल सेवा न्यू जलपाइगुडीबाट सुरु भई दार्जिलिङसम्म पुग्छ अनि यसलाई हामी टोय ट्रेन भनेर पनि चिन्दछौँ, किनभने यसको आकार खुबै सानो र आकर्षक हुन्छ। सन् 1999मा युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा समावेश गर्यो। पछि यो माउन्टेन रेलवेज अफ इन्डियाको भागका रूपमा मान्यता प्राप्त भयो। यसको इतिहासबारे हामी यसरी भन्न सक्छौँ कि दार्जीलिङ हिमालयन रेलवे निर्माण सन् 1889मा सुरु भई 1881मा समाप्त भयो। यसको निर्माण फ्र्याङ्कलिन प्रेस्टेजको पहलमा गरिएको थियो अनि यसको मुख्य उद्देश्य थियो पहाडी क्षेत्रमा सजिलो यातायात उपलब्ध गराउनु, दार्जिलिङको चिया जो विश्व प्रसिद्ध छ यो चिया उद्योगलाई बजारसम्म पुर्याउनु, ब्रिटिस अधिकारीहरूलाई पहाडी क्षेत्रमा सहजसँग पुर्याउनु अर्थात् पहुँच दिनु। यसको भौगोलिक र प्राविधिक विशेषता के छ भने दार्जीलिङ हिमालयन रेलवे विश्वकै अनौठो रेल प्रणालीहरूमध्ये एक हो। जस्तै साँघुरो गज, न्यारो गज, रेलको चौडाइ केवल मात्र 2 फिट यानि कि 610 मिलिमिटरको छ भने तर यसको सानो आकार भए पनि अत्यन्त प्रभावकारी छ। यो रेलवे कठिन पहाडी मार्ग, तीव्र उकालो र ओह्रालो, तीखा मोडहरू औ जोखिमपूर्ण भूभागमा निर्माण गरिएको उत्कृष्ट इन्जिनियरिङ नमुना हो। घुमाउरो ट्र्याकमा लुप र जिगज्याग प्रणाली रेललाई उकालो चढाउन विशेष प्रणाली प्रयोग गरिएको छ। र यसका सबैभन्दा प्रसिद्ध उदाहरण हामी बतासिया लुप, जो दार्जिलिङको एक प्रमुख पर्यटन स्थल बन्न गएको छ, यसलाई लिन सक्दछौँ। प्राकृतिक दृश्य बारे भन्नपर्दा रेल यात्राको क्रममा हिमालय पर्वत श्रृङ्खला, हरियाली जङ्गल र चियाबारीको साथ मनमोहक बस्तीहरू देख्न पाइन्छ, जसको कारण यो विश्व प्रसिद्ध बनेको छ। त अब सुनौ दार्जीलिङ हिमालयन रेलवेको सांस्कृतिक, आर्थिक महत्व र अन्य महत्व। दार्जीलिङ हिमालयन रेलवे केवल यातायातको साधन होइन, यो सांस्कृतिक महत्व, स्थानीय पहिचानको प्रतीक, ऐतिहासिक धरोहर र परम्परागत जीवनशैलीसँग जोडिएको छ। यसको आर्थिक महत्व पनि उत्तिकै छ। पर्यटनको विकासमा दार्जीलिङ हिमालयन रेलवेको ठूलो योगदान छ। पर्यटनको प्रमुख आकर्षण यो दार्जीलिङ हिमालयन रेलवे बन्न गएको छ। टोय ट्रेनको यात्रा रमणीय दृश्यहरूका कारण विश्वभरमा लोकप्रिय छ। डिएचआरको आकर्षणका कारण यसलाई विभिन्न चलचित्र, वृत्तचित्र र साहित्यमा समेटिएको पनि छ, जसले यसको प्रसिद्धि अझ बढाएको छ। स्थानीय रोजगारी सिर्जना गर्नमा डिएचआरले मद्दत गरेको छ भने होटल, व्यापार र यातायात क्षेत्रमा ठूलो योगदान पुर्याएको छ। डिएचआर अन्य आधुनिक यातायातको साधनहरूको तुलनामा कम प्रदूषण गर्ने माध्यम पनि हो, जसले वातावरण संरक्षणमा पनि सहयोग पुर्याउँदछ। यसबाहेक विद्यार्थीहरूका लागि डिएचआर इतिहास, भूगोल र इन्जिनियरिङ अध्ययनको एक उत्कृष्ट उदाहरण हो। यसले पुराना प्रविधिहरू र तिनको प्रयोगबारे सिक्ने अवसर प्रदान गर्दछ। यी सबै विशेषताहरू र महत्वहरू हुँदाहुँदै पनि हाल डिएचआरले विभिन्न चुनौतीहरू सामना गर्न परिरहेको छ। यी चुनौतीहरूमध्येमा प्राकृतिक प्रकोप, भूकम्प, पहिरो सबैभन्दा ठूलो चुनौती बनेको छ। यसबाहेक सडक यातायातसँग प्रतिस्पर्धा, मर्मत सम्भारको समस्या, मौसमको प्रभाव आदि पनि यसका चुनौतीहरू हुन्। यस्ता चुनौतीहरूको सामना गर्दै यसका संरक्षणका उपायहरूमा ध्यान दिन भने नितान्त आवश्यक छ। यस अमूल्य सम्पदालाई जोगाउन नियमित मर्मत र संरक्षण, सरकारी तथा स्थानीय सहयोग, जनचेतना अभिवृद्धि, पर्यटनलाई जिम्मेवार बनाउने जस्ता विषयहरूमा जोड दिन अति आवश्यक छ। कारण विश्व सम्पदा हामी सबैको साझा सम्पत्ति हो। भारतका यस्ता सम्पदाहरूले हाम्रो इतिहास, संस्कृति र प्राकृतिक सुन्दरतालाई विश्व सामु प्रस्तुत गरेका छन्। विशेष गरी दार्जीलिङ हिमालयन रेलवे जस्तो अद्वितीय सम्पदाले हामीलाई हाम्रो अतीतसँग जोड्छ र भविष्यका पुस्तालाई प्रेरणा दिन्छ। त्यसैले यस्ता सम्पदाको संरक्षण गर्नु हामी सबैको कर्तव्य बन्न जान्छ। आजका हाम्रा विद्यार्थीहरूले यस्ता विषयमा सचेत बनी सम्पदा संरक्षणमा ठूलो योगदान पुर्याउन सक्नेछन्। त्यसैले सम्पदा संरक्षणमा ध्यान दिँदै केही सुझाव दिन लागिरहेछु जो हामी सबैलाई लागू हुँदछ। प्रिय विद्यार्थी नानीहरू तथा श्रोतावृन्द, विश्व सम्पदा हाम्रो गौरव र पहिचान हो। यस्ता सम्पदालाई जोगाउनु केवल सरकारको मात्र होइन, हामी सबैको दायित्व हो। विशेष गरी दार्जीलिङ हिमालयन रेलवे जस्ता ऐतिहासिक सम्पदाको संरक्षणमा विद्यार्थीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईहरूले यी कुराहरूलाई ध्यान दिन सक्नुहुन्छ। सचेत र जिम्मेवार बनौँ। सम्पदा स्थलमा जाँदा फोहोर नफाल्ने, भित्तामा नलेख्ने र कुनै पनि प्रकारको क्षति नपुर्याउने बानी बसालौँ। जानकारी प्राप्त गरौँ। युनेस्कोद्वारा सूचीकृत सम्पदाहरूको बारेमा पढौँ, बुझौँ र अरूलाई पनि जानकारी गराउँ। त्यसरी नै वातावरण संरक्षण गरौँ। रुख रोप्ने, प्लास्टिकको प्रयोग घटाउने र सफा वातावरण कायम राख्ने कार्यमा सहभागी बनौँ। सम्पदाप्रति सम्मान देखाउँ। ऐतिहासिक र सांस्कृतिक स्थलहरू हाम्रो धरोहर हुन्, त्यसैले तिनलाई सम्मानपूर्वक व्यवहार गरौँ। जनचेतना फैलाउँ। स्कुल, घर र समाजमा सम्पदा संरक्षणको महत्त्वबारे अरूलाई पनि सिकाउँ अनि जिम्मेवार पर्यटन अपनाउँ। सम्पदा स्थल भ्रमण गर्दा नियम पालना गर्ने, गाइडको निर्देशन मान्ने र अनुशासित रहने गरौँ। स्थानीय सम्पदालाई माया गरौँ। आफ्नो वरिपरिका ऐतिहासिक र प्राकृतिक सम्पदालाई चिनौँ र संरक्षणमा योगदान गरौँ। यदि आजका विद्यार्थीहरूले सम्पदाको महत्त्व बुझेर संरक्षणमा सक्रिय भूमिका खेले भने भविष्यमा यी अमूल्य धरोहरहरू सुरक्षित रहनेछन्। हामी सबै मिलेर हाम्रो इतिहास, संस्कृति र प्रकृतिलाई जोगाउँ। त नानी हो, आज हामीले विश्व सम्पदा विशेष गरी दार्जीलिङ हिमालयन रेलवेबारे चर्चा गरिरहेछौँ। त अब भने प्रश्न उत्तरको माध्यमद्वारा हामीले के कति ज्ञान हासिल गरेछौँ त भनी जाँचौँ है त। विश्व सम्पदा भनेको के हो? विश्व सम्पदा भन्नाले त्यस्ता स्थलहरूलाई जनाइन्छ जुन सम्पूर्ण मानव जातिको साझा धरोहर हुन् र ऐतिहासिक, सांस्कृतिक वा प्राकृतिक दृष्टिले महत्त्वपूर्ण हुन्छन्। त म आशा गर्छु तपाईहरू सबैले यस प्रश्नको उत्तर अवश्य याद गर्नुभयो। यसरी नै विश्व सम्पदालाई कसले सूचीकृत गर्छ? UNESCO, United Nations Educational, Scientific and Cultural अर्गनाइजेसनले विश्व सम्पदालाई सूचीकृत गर्छ। विश्व सम्पदाका प्रकार कति छन्? तीन प्रकारका, सांस्कृतिक, प्राकृतिक औ मिश्रित। सांस्कृतिक सम्पदाको उदाहरण भन्नुपर्दा ताजमहल। डीएचआर को पुरा नाम के हो? डीएचआर को पुरा नाम दार्जीलिङ हिमालयन रेलवे। अनि डीएचआर कुन प्रकारको सम्पदा हो त? यो सांस्कृतिक विश्व सम्पदा हो। डीएचआर कहाँ अवस्थित छ? पश्चिम बंगालमा न्यू जलपाइगुडीदेखि दार्जिलिङसम्म सञ्चालन हुन्छ। डीएचआरलाई टोय ट्रेन किन भनिन्छ? यसको सानो आकार र साँगुरो गेज भएकाले यसलाई टोय ट्रेन भनिन्छ। डीएचआर कहिले युनेस्कोमा सूचीकृत भयो? सन् 1999मा। डीएचआरको एउटा विशेषता बतासिया लुप जस्तो लुप प्रणाली यसको प्रमुख विशेषता हो। डीएचआरको महत्व, एउटा महत्व यो ऐतिहासिक, सांस्कृतिक र पर्यटनको दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ। डीएचआरले सामना गरिरहेको एउटा समस्या, विशेष समस्या हो पहिरो र प्राकृतिक प्रकोप। विश्व सम्पदा संरक्षण किन आवश्यक छ? भावी पुस्ताका लागि ऐतिहासिक र सांस्कृतिक धरोहर सुरक्षित राख्न विश्व सम्पदाको संरक्षण गर्न अति आवश्यक छ। त विद्यार्थीहरूले कसरी सहयोग गर्न सक्छन्? फोहोर मैला नफाल्ने, सम्पदामा क्षति नपुर्याउने र जनचेतना अवश्य फैलाउने। प्रथममा आफू सचेत बन्ने अनि अरूलाई पनि सचेत गराउने प्रयास अवश्य गर्ने। त श्रोतावृन्द, आज हामीले हामी सबैलाई धेरै चाखलाग्दो र महत्त्वपूर्ण विषयमा जानकारी हासिल गर्यौं र आशा छ तपाईहरूले आजको प्रस्तुतिबाट विश्व सम्पदाको महत्त्व र यसको संरक्षणको आवश्यकता राम्रोसँग बुझ्नुभयो र हामी केवल वर्षमा एक दिन विश्व सम्पदा दिवस पालन गर्नुमा मात्र सीमित नरहेर यस विषयमा सचेत बनी यसको संरक्षणमा अवश्य योगदान पुर्याउँ। हाम्रो इतिहास, संस्कृति र प्रकृतिलाई अवश्य जोगाउने छौँ भन्दै आजलाई भने समय पूरा भएको छ र बिदा लिन चाहन्छु। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, आजको शिक्षा ज्योति कार्यक्रम यही नै सम्पन्न हुन्छ र आज हामीले दार्जीलिङ हिमालयन रेल DHR को इतिहास, विशेषता र यसको विश्व सम्पदा रूपमा रहेको महत्त्वबारे जानकारी प्राप्त गर्यौं। यो सानो रेल केवल यातायातको साधन मात्र होइन, हाम्रो सांस्कृतिक पहिचान र गौरवको प्रतीक पनि हो अनि यसको संरक्षण र प्रवर्धन गर्नु हामी सबैको साझा जिम्मेवारी हुन जान्छ। आउनुहोस्, यस्तो अमूल्य सम्पदालाई जोगाउँ र भावी पुस्ताका लागि सुरक्षित राखौँ। अनि यसै सन्देशको साथ म कार्यक्रम सञ्चालिका प्रशंसा थापा लगायत कार्यक्रम प्रस्तोता लेकनाथ राईलाई पनि आजको शिक्षा ज्योति कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।